प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई छलफलका लागि बोलाएको छ। बिहीबार बसेको समितिको बैठकले शुक्रबार बस्ने बैठकमा गृहमन्त्री लेखकलाई राष्ट्रिय परिचय पत्रको विषयमा छलफल गर्न समितिमा बोलाएको हो। बैठकमा समितिका सभापति रामहरि खतिवडाले शुक्रबार गृहमन्त्री लेखकलाई राष्ट्रिय परिचय पत्रका बारेमा छलफल गर्न बोलाउने निर्णय गरेको बताउनुभयो।
भोलि चाहिँ हामी यो अहिले चर्चामा यो हाम्रो सबै राष्ट्रिय परिचय पत्रको बारेमा गृहमन्त्रीज्यूसँग छलफल गर्ने बेहोरा अनुरोध गर्दछु र अब समितिको अर्को बैठक मिति 81 माघ 4 गते दिनको 12:30 बजे बस्ने गरी स्थगित गरिएको जानकारी गराउँछु।
यो विधेयकको सुरुमै प्रस्तावनामै राजनीतिक रूपले तटस्थ भनेर लेखिएको रहेछ। यो हेर्दाखेरि खुसी लाग्यो, यो उल्लेख भएको रहेछ। र वास्तवमा अब निजामती सेवा भनेको यो तटस्थ नै हुनु नै पर्ने हो, यसमा कुनै दुविधा कतै केही छैन। र त्यो हिसाबले त्यसरी उल्लेख,
किन खुसी लाग्यो त दुविधा नभएको कुरामा?
हजुर हो यो। तर अहिलेको जुन अभ्यास हो, जुन भइरहेको छ, त्यो त्यस्तो त छैन। त्यसो भएर अब आगामी दिनमा चाहिँ पक्कै पनि त्यो हुन्छ होला भनेर मैले उ गरेर खुसी लागेको हो।
माइक दिनु न।
तर साथसाथै अब म पछि आउँछु। अब यसमा के छ भने अब फेरि ट्रेड युनियन, कर्मचारीको ट्रेड युनियनको कुरा पनि त्यहाँ छ। त्यस कारणले यो दुईटा कुरा के हो, अब हुन त अब प्रोफेसनल पेसागत हिसाबले प्रोफेसनल सही संस्था सङ्गठन हुनुपर्छ, हुन्छ भन्ने खालको कुरा त छ, तर व्यवहारमा कति हुन्छ के हुन्छ त्यो चाहिँ अब हेर्न नै पर्ने हुन्छ। अब यसरी गर्दाखेरि अब मलाई लागेको एउटा कुरा भने अब हाम्रो सङ्घीय संरचनामा देश चाहिँ तिनवटा तहमा, तिनवटा राज्यको तिनवटा तह भइसकेपछि अब यो एकीकृत गरेर लाने यो निजामती सेवा ऐन र विधेयक लगायत अब अरू अब प्रदेशका ऐनहरू, निजामती ऐनहरूसँग एकीकृत गर्ने कुरामा, त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरामा चाहिँ अलिकति भइरहेको हो कि त्यहाँ हुन त त्यहाँ एउटा दफा उता छ बेग्लै, राज्यका अरू तहहरूलाई एकीकृत गर्ने भन्ने खालको ऊ छ, तर त्यहाँ त्यति स्पष्ट चाहिँ भएको जस्तो लागेन। भन्नाले अब के छ भन्दाखेरि जस्तो अब प्रदेशहरूमा भएको जुन सेवा समूहहरू हो र यो केन्द्रीय सङ्घीय निजामती सेवा ऐनमा भएको जुन सेवा समूहहरूको व्यवस्था हो, त्यसको बिचमा चाहिँ तालमेल मिल्नुपर्ने हो।
68मा 125 र अहिले 142वटा जाति भएको छ। त्यसरी भाषिक समूह पनि बढ्दो क्रममा छ। यसको खास कारण चाहिँ के हो भने जातिगत रूपमा भइसकेपछि आरक्षण अहिले 142 आरक्षणका सुविधा लगायत र विभिन्न चाहिँ आफ्नो स्वतन्त्र पहिचान खोज्ने ट्रेन्ड अहिले बढ्दो छ।
142 भनेको अहिले।
कतिपय अदालतबाट आदेश भएर कतिपय विभिन्न कारणले यो जाति बढेको छ। र यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लोचोटि के देखिन्छ भने अब यो निर्वाचन आयोगको तथ्याङ्क, निर्वाचन आयोगमा जुन त्यो चाहिँ हाम्रो क्लस्टर छ, त्यो क्लस्टरमा भएको जाति र हामी कहाँ भएको जाति नमिल्ने मिलिरहेको छैन। तथ्याङ्कमा आएको उहाँहरूको ऐनमा सीमित जाति छ, पछि जाति थपियो त अहिले 125 142 भयो, त्यो त्यतिखेर त्यो कारणले समस्या भएको छ। र यो समस्या चाहिँ तपाईँको चाहिँ अब मधेसी जनजाति परिषद ऐनले पनि समस्या भएको छ। र यसलाई चाहिँ तत्काल समाधान गर्न सकिएन भने यसले जाति र भाषाको सङ्ख्या बढ्न खोज्ने थोरै सानो सानो समूह आउँछ। त्यसो गर्दा तत्कालै जातीय र भाषिक आयोग गठन गरेर त्यो एउटा जातीय सीमाभित्र त्योभित्र उपजाति हुनसक्छ, जातिभित्र उपजाति हुनसक्छ, तर त्यो गरिएन भने एउटै समूहको पनि हाम्रो छुट्टै भाषा हो, एउटै वर्ग पनि हाम्रो अलग भाषा हो, अलग जाति भएर आउने ट्रेन्ड छ र कति अदालतमा जाने सरर भइदिने गणनाको बेला त्यो समस्या छ। यसलाई तत्कालै समाधान गरेर जातीय र भाषिक आयोग गठन गरेर एउटा सधैँ कतिपय देशमा यस्तो प्र्याक्टिस छ, इन्डियामा पनि यो पहिला भएको छ। हजुर, जातीय र भाषा जातीय भए जातभित्र उपजातिलाई एउटै अलग अलग गणना गर्नुपर्ने अवस्था भएको छ। अदालतको आदेशले विभिन्न सरले हामीका कतिवटा मुद्दै पनि छ। यसलाई हामीले समाधान गर्न सकेनौँ भने यो जातीय सङ्ख्या बढ्छ। हाम्रो ऐनमा जाति लेखेका छौँ, यता र तथ्याङ्क मिल्दैन, तथ्याङ्क नमिलेको कतिपय तथ्याङ्क दिन कठिन अवस्था आएको छ।
ओभरअल जनसङ्ख्या चाहिँ घटिराखेको अवस्था छ या घट्ने क्रममा अब जान सक्छ। अब फेरि यो जुन हाम्रो हजुरहरूले जुन भन्नुभएको छ त्यो निजामती ऐन, त्यसलाई योसँग गाँसिएर कसरी हेर्ने, तीनटा पोइन्ट छन्। एउटा त के छ भन्दाखेरि वर्ल्ड वाइड चाहिँ एउटा प्रोडक्टिभ एज ग्रुप भनेको डिफाइन गरेको छ, त्यो चाहिँ 15 देखि 64 हो वर्ल्ड वाइड। हामी भाग्यशाली मध्ये चाहिँ कन्ट्री छौँ, किन भन्दाखेरि 15 देखि 64 को पपुलेसन अलमोस्ट 65% हाम्रो छ। हामी डेमोग्राफिक डिभिडेन्स भन्छ त्यो अवस्थामा छौँ। र यो कहिलेसम्म हुने हो, कहिले सुरु भयो र कहिले अन्त हुन्छ, यो मैले मान्यजीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु एउटा विज्ञको नाताले। यो हामी देश बनाउने क्रममा यो विषयवस्तु बुझ्नै पर्ने हो। 25-28 वर्ष हामीले खेर फालिसकेका छौँ, अहिले बाँकी चाहिँ 29 वर्ष 30 वर्ष मोटामोटी राखौँ, हामीसँग चाहिँ त्यो 65% पपुलेसनलाई अझै प्रोडक्टिभ बनाउनु पर्ने अवसर हो। र यो 30 वर्षको प्लानिङ हामीले राम्ररी गऱ्यौँ र यसमा सही इन्भेस्टमेन्ट गऱ्यौँ र सही बुद्धिमत्तापूर्वक देश चलायौँ भने यो सिङ्गापुर हुन्छ, यदि गरेनौँ भने यो अफगानिस्तान हुन्छ। यही 30 वर्ष छ हामीसँग। त्यसैले यो चारवटा पोइन्टमा हामी सिरियस हुनैपर्छ। एउटा राम्रो पक्ष के हो भन्दाखेरि स्वास्थ्य र शिक्षामा जुन हामीले लगानी गरेका छौँ त्यसको प्रतिफल चाहिँ हामीले त्यो एचडिआई इन्डेक्समा हेरौँ या एलडिसी ग्रेजुएसनतिर जाउँ, सबैमा यसले प्रतिफल दिइराखेको अवस्था हो। अहिले विश्वरूपी चाहिँ मान्यता के छ भन्दाखेरि जुन जुन कन्ट्रीले त्यो चाहिँ डेमोग्राफिक डिभिडेन्स छ जोसँग, उनीहरूले अहिले सबभन्दा बढी इन्भेस्टमेन्ट चाहिँ स्वास्थ्य र शिक्षामा लगाइराखेको छ। किन भन्दाखेरि यो बाँकी जुन 30 वर्ष त्यो बिचमा हामीले स्वस्थ, शिक्षित र सिपमूलक पपुलेसन बनाउनु छ।